राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण घडी र राजनेताको अग्नि परीक्षा निर्वाचनलाई नै मानिन्छ। आफूले गरेको उपलब्धि र आफूप्रति जनताको विश्वासको लागि राजनीतिज्ञहरू निर्वाचनलाई अहम मान्ने गर्दछन्। त्यही महत्त्वपूर्ण घडीमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीकी हिलारी क्लिन्टन उभिएका छन्। निकै चासो र डर त्रासका बीच हुने निर्वाचनमा कसले बाजी मार्लान् त्यो त समयले नै बताउला, तर त्यस दिन निर्वाचित हुने व्यक्तिले लिने नीतिले संसारकै अर्थतन्त्र, व्यापार, अन्तर्राष्ट्रिय सहायतालाई प्रभाव पार्न सक्ने हुँदा यो निर्वाचन सबैको लागि चासोको विषय हुने गर्छ। विश्वमा अमेरिकाले लिने नीतिका कारणले हुन सक्ने अशान्ति, युद्ध, आर्थिक उतार चढाव, सेयर एवं स्टक मार्केटमा आउने परिवर्तन भन्दा समष्टिगत अर्थतन्त्रमा देखा पर्न सक्ने प्रभाव दोब्बर हुन्छ भन्ने सर्वेक्षण प्रतिवेदनमा औँल्याइएको छ। अमेरिकाको निर्वाचनलाई लिएर हेर्ने हो भने ट्रम्प र हिलारीको विषयले केही हदसम्म विश्वको अर्थतन्त्र र नीतिमा असर गर्ने सङ्केत दिएको छ। राष्ट्रपति उम्मेद्वार ट्रम्पले निर्वाचनको प्रचार प्रसारको दौरान उठाएको आप्रवासी, अर्थतन्त्र र मुस्लिम समुदायको विषयमा लगाएको कैँचीले पनि यदि ट्रम्पले जिते भने अमेरिका र सिंगो मुलुकको स्थिति कुन स्तरमा जाने हो त्यो ठम्याउन गाह्रो नपर्ला। त्यसैगरी अर्की प्रत्याशी उम्मेद्वार हिलारीले पुरानै नीति लिएर अघि बढ्ने उनको निर्वाचनको प्रचार प्रसारमा सुनिएको अभिव्यक्तिले पछिल्लो समय अमेरिकाको अर्थतन्त्र कुन स्तरमा पुग्ने हो त्यो पनि प्रश्नको विषय छ। किनभने अर्थतन्त्रमा अमेरिकालाई उछिन्दै चीनले दिएको टक्करलाई हिलारीको पुरानै नीतिमा कायम रहने विषय पनि जोडतोडले उठेको छ। तर सर्वेक्षणले देखाए बमोजिम अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएर 45औं अमेरिकी व्हाइट हाउसमा रहने व्यक्तिले बढ्दो जलवायु परिवर्तन, आइएसको अन्त्य र अर्थतन्त्रलाई सबल बनाउन मुख्य भूमिका खेल्नुपर्ने चुनौती रहेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।